हो, राम्रो काम गर्नेलाई राम्रो काम गर्नु दिनु, काम गर्नेलाई कहिले खुट्टा नतान्नु, राम्रो काम गर्नेलाई हौसला दिनु, साथै ताली पनि बजाइदिनु। मेयर हर्क साम्पाङज्यूले गर्नुभएको काम चाहिँ एकदम असाध्यै मनपर्छ। भित्रदेखि नै म श्रमदान गर्नु गइरहेको छु।
यतिखेर हामीसँग फ्रेममा हुनुहुन्छ कवि तथा कलाकार प्रशान्त राई। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा, स्वागत छ।
सर्वप्रथम धन्यवाद हाम्रो नमस्कार अनलाइन टिभी।
हजुरको परिचय त मैले अगाडि दिएको छु, तर भए पनि हजुरको परिचय चाहिँ आफ्नै मुखबाट भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हर्क कवि प्रशान्त राई, म धरान 7 नमस्ते चोकमा बसोबास गरिरहेको छु।
ओके प्रशान्त सर, हजुर फरक क्षमताको हुनुहुन्छ होइन?
हजुर।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ त?
मेरो परिवारमा भन्नुपर्दा म, दुईटा भाइ, बाबा, मम्मी र बोजू, मामाको बोजू।
त्यति हुनुहुन्छ?
हजुर।
अनि बाबा चाहिँ?
बाबा काठमाडौँमा हुनुहुन्छ।
ए, मम्मी?
मम्मी घरमा हुनुहुन्छ।
मम्मी त एउटै हुने प्रशान्त होइन? आमा?
आमा त मेरो तिनटा हो।
तिनवटा भन्नाले कुन बहिनीको चाहिँ तपाईँ छोरा?
म माइलीको।
अनि जेठीको चाहिँ परिवार?
जेठी बितिसक्नु भयो, छोरी बिहे गरिसक्यो दिदीले।
ए भनेपछि बाबा एउटै, आमा चाहिँ तिनवटा।
हजुर।
तपाईँ चाहिँ माइलीको चाहिँ छोरा। कति भाइ छोरा तपाईँहरू?
म पट्टिको दुईजना।
तपाईँ एकजना अनि अर्को भाइ छ।
भाइ छ।
अनि यो फरक क्षमताको होइन, यो हुन्छ नि अहिले तपाईँलाई बोल्न अलिकति गाह्रो हुने, यो चाहिँ सानैबाट यस्तो भयो कि पछि गएर यस्तो भएको?
सानैदेखि यस्तै हो।
जन्मिँदादेखि नै?
हजुर।
ओके, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले त नौमा पढ्दैछु।
कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
नौ। म श्री ज्ञानदेव मावि विद्यालय।
अनि हाम्रो प्रशान्त सरलाई त अब 9 कक्षा पढ्दा पढ्दै होइन फिल्म पनि खेल्नुभयो, किताब पनि निकाल्नुभयो होइन?
हजुर।
कुन कुन फिल्म खेल्नुभयो?
म त धेरै खेलिसकेँ, किताब, चलचित्र।
किताब भयो होइन, अनि अर्को
City of war.
City of war भनेको
श्रमदान।
श्रमदान, श्रमदान पनि खेल्नुभयो।
हजुर।
भनेपछि किताब चलचित्र पनि तपाईँ फिल्म खेल्नुभएको छ। अनि सिटी अफ वार के अरे युद्धको मैदान भन्ने चलचित्र अहिले सुटिङ समय छ, भइरहेको छ, यसमा पनि खेल्नुभएको छ।
हजुर। भइरहेको। हजुर।
अनि हुँदाखेरि अर्को बाध्यता कि कुन भन्नु फिल्म?
अर्को नरिसाउनु।
नरिसाउनुला भन्ने टेलिफिल्ममा पनि खेल्नुभएको छ, सिरियल।
सिरियल।
भनेपछि कुन कुन भन्नुभयो? किताब भयो होइन, अनि अर्को चाहिँ तपाईँको युद्धको सर, अनि अर्को फिल्म
नरिसाउनु।
नरिसाउनुला खेल्नु भएको छ होइन?
अब फेरि अर्को प्रोजेक्ट पनि आउँदैछ, त्यसमा पनि चान्स आएको छ।
यो कलाकार क्षेत्रमा आउनुपर्छ होइन, यो कलाकार क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ तपाईँलाई कसले सिकाएर यो क्षेत्रमा चाहिँ आउनुभएको अथवा कसैले भनेर हो कि?
जुन चाहिँ एकजना मात्र व्यक्ति हुनुहुन्छ, सायद चिन्नु पनि हुनुहुन्छ होला दर्शक बिनहरूले, विनोद रसई रगेट। उहाँको नाम विनोद रसाली र चिन्ने नाम चाहिँ जुरेली भनेर चिनिन्छ। उहाँले गर्दा आज विभिन्न खालको फिल्म खेल्ने अवसर पाइराखेर म आफैलाई गर्व ठानिरहेको छु।
भनेपछि विनोद रसाली अथवा जुरेली उहाँले चाहिँ तपाईँलाई यो चलचित्र क्षेत्रमा ल्याउनु भएको भनेपछि उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ?
हजुर। हजुर, म जहाँ जाँदा पनि विनोद दाईलाई एकचोटि सम्झिरहन्छु।
ओके, त्यसै गरिकन एउटा कुनै मुभीको डायलग चाहिँ भनिदिनुहोस् है तपाईँले ल।
हो, राम्रो काम गर्नेलाई राम्रो काम गर्नु दिनु, काम गर्नेलाई कहिले खुट्टा नतान्नु, राम्रो काम गर्नेलाई हौसला दिनु, साथै ताली पनि बजाइदिनु।
एकदम राम्रो एक्टिङ गर्नुभयो है, धेरै धेरै धन्यवाद। अनि अर्को कुरा, हामी आदरणीय दर्शकवृन्दहरू तपाईँले पनि निहाल्नु भएको छ होला, मैले पनि निहालिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। देश सोच्न सकु, म देश बोल्न सकु, देशकै कर्म गर्न सकु, मेयर हर्क साम्पाङज्यूले लाउनु भएको भेस्ट पनि हो। मेयर हर्क साम्पाङ भन्ने बित्तिकै हामीले बुझ्न सक्छौँ धरान उपमहानगरपालिकाको नगर प्रमुख, त्यसै गरी श्रमदाता, श्रमपिता पनि भनिन्छ हामीले। अनि मेयर हर्क साम्पाङज्यू को कार्यक्रममा नि तपाईँ जानुहुन्छ अरे होइन, अनि मेयर हर्क साम्पाङज्यूको जुन श्रमदानमा नि पुगिराख्नुहुन्छ अरे, अलिकति भनिदिनुहोस् न हजुर, मेयर हर्क साम्पाङज्यूसँग कुन कुन ठाउँमा कार्यक्रममा जानुभयो, काम गर्न जानुभयो,
हजुर। कार्यक्रममा धेरै ठाउँमा पनि कुद्यो, धेरै ठाउँमा बिरुवा रोप्नु पनि गयो, धेरै ठाउँ घुम्यो।
कुन कुन ठाउँ जानुभयो मेयर हर्क साम्पाङज्यूसँग?
भेटा यता कोका, ओसो, खैनी, पानमारी विभिन्न ठाउँ छ।
अनि मेयर हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँले मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू होइन कस्तो लाग्छ तपाईँलाई प्रशान्त?
एकदम राम्रो लाग्छ मलाई। मेयर हर्क साम्पाङज्यूले गर्नुभएको काम चाहिँ एकदम असाध्यै मनपर्छ। भित्रदेखि नै म श्रमदान गर्नु गइरहेको छु।
अनि मेयर हर्क साम्पाङज्यूले यति राम्रो काम गर्नुहुन्छ, श्रमदान भयो होइन, खानेपानी भयो, लागुवा दुर्व्यसन भयो होइन, यहाँ थुप्रै काम गरिरहनुहुन्छ, तर कति आलोचना गर्छ नि प्रशान्त सर मेयर हर्क साम्पाङज्यूको?
आलोचना गर्नु त गरिरहेछ, पार्टीको मान्छेले आलोचना गरिरहेको छ, तर पनि पछाडि पर्नु हुने, अगाडि बढ्नुहुन्छ।
भनेपछि हजुरले यो जुन भेष छ यो चाहिँ हजुर श्रमदान गर्नु जाँदाखेरि पाउनुभएको।
हजुर, श्रमदान गर्दा गर्दै पाएको भेष।
अब फेरि पारिवारिक कुरा गरौँ, हजुर चाहिँ हजुरको परिवारमा चाहिँ अहिले ठ्याक्कै को को हुनुहुन्छ?
मेरो घर परिवारमा भनिहाल्यो अघि, बाबा मम्मी दुईटा भाइ बोजू म छु अहिले हालमा।
बाबा के काम गर्नुहुन्छ?
ड्राइभिङ।
ड्राइभिङ गर्नुहुन्छ। मम्मी चाहिँ
मम्मी घरको सानोतिनो व्यवसाय
गर्नुहुन्छ।
सम्हालेर बस्नुहुन्छ। म भने कलाकार जस्तो मान्छे, आज यहाँ छु भोलि कहाँ कुद्नुपर्छ टुङ्गो हुने हो, साँचो भन्नुपर्दा।
प्रशान्त, घरिघरि टेन्सन लाग्छ यो जिन्दगी देख्दा?
हजुर, एकदम टेन्सन पनि आउँछ, घरिघरि रिस पनि उठ्छ।
अनि तपाईँ त कुल मान्छे हो, एकदम खुसी हुने मान्छे हो, अनि तपाईँलाई पनि टेन्सन लाग्छ र?
लाग्छ नि। खुसी त तपाईँहरू पत्रकार मित्रहरूसँग भेट्दा खुसी हुन्छ। घरमा के छैन, कसो छैन, दोकानमा हेर्नु पर्यो।
दोकान छ घरमा?
हजुर।
ए, दोकान चाहिँ किराना पसल?
किराना होइन,
अनि
खाता खुटुक।
ए, दोकान खाता कुतुक भन्नाले के को?
भट्टी जस्तो।
त्यहाँ पनि हेर्नुपर्छ आफूले?
हजुर, मैले हेर्नुपर्छ। मम्मी एकै छ, बोजूलाई हिसाब गर्न आउनु।
ओके, सरकारबाट कार्ड पाउनुहुन्छ नि, कुन कार्ड पाउनुभएको छ, कुन रङको कार्ड?
निलो रङको।
निलो रङको। भत्ता सरकारबाट पाइराख्नु भएको छ?
एकदम पाइराखेको।
महिनामा कति पाउँदै हुनुहुन्छ?
महिनामा 2200।
2200?
3 महिनामा चाहिँ 6600।
पाउँदै हुनुहुन्छ?
हजुर।
अहिले उमेर ठ्याक्कै कति वर्ष पुग्नुभयो तपाईँ?
म 22।
22 वर्ष पुग्नुभयो?
ट्याक्क।
अनि त्यो 6000 कति भन्नुभयो?
600।
6600 पैसा भत्ता थापिसकेपछि त्यो पैसा चाहिँ के गर्नुहुन्छ तपाईँ?
म सेभिङ।
सेभिङ।
फेरि अर्को खाता छ, त्यहाँ थपक्कै जम्मा।
खाता चाहिँ सरकारीमा राख्दै हुन्छ कि ब्याङ्कमा?
म सरकारीको विश्वासी म डाइरेक्ट ब्याङ्कमै हो।
ब्याङ्कमा राख्दै हुनुहुन्छ? एकदम राम्रो।
8% ब्याज दिइहाल्छ महिनाको।
भनेपछि त्यो पैसा सबै राख्नुहुन्छ कि अलिअलि हुन्छ नि, अब जस्तो पकेट मनीको लागि, यताउति खातरको खाजा खानको लागि, हिँडडुल गर्नको लागि राख्नुहुन्छ भत्ताको पैसा?
भत्ताको जम्मै ब्याङ्कमा, फाल्टु मेरो बिजनेसबाट म्यानेज गर्नु गइराखेको छु।
ओके, अब रौ प्रसान्त, अब तपाईँले अघि हामीले फिल्मको कुरा गऱ्यौँ, अब किताब छाप्नु भएको छ नि होइन, किताब निकाल्नु छ, कविता किताब।
हजुर।
कविता किताबको नाम चाहिँ के हो?
मेरो देश नेपाल।
एकपल्ट देखाइदिनुहोस् त। कविताको शीर्षक चाहिँ मेरो देश नेपाल। आहा,
हजुर, मेरो देश नेपाल।
मेरो देश नेपाल कविताको शीर्षक।
हजुर।
ल, यो कविता जुन किताब निकाल्नु भएको छ, यो किताबमा चाहिँ कस्तो कस्तो कविता छ, ल हामीलाई पढेर सुनाइदिनुहोस् त।
विभिन्न खालको र राजनीतिको विरोधमा पनि लेखेको छु।
ठिक छ, कविताको सुरुको भाग पढेर सुनाइदिनुहोस् न।
सुरुको भाग पढ्छु र पेज नम्बर 3 को चाहिँ म आफै भावुक भएर रुएको छु।
ल।
चाहिए म को हुँ? मलाई मानिसले चिनिने अपाङ्गको नामले बनाउन सक्दिन खुसी यो दुई मेरो कामले। मलाई कसैले चिनिन्छ यहाँ चिनिने रहेछ मात्र दामले। दाम भनेको चाहिँ पैसा। सक्दिन म खडा भएर हिँड्न, जो कसैले पनि खोज्छन् मात्र मलाई पिट्न। लेख्न खोज्छु अझै भेटिन, मेटाउन भन्छु यो संसारसँग मेटिन। सक्दिन म राम्रोसँग दुःख अरूसँग पोख्न, सक्दिन म राम्रोसँग बोल्न, सक्दिन म राम्रो कुनै काम गर्न, सक्दिन आफ्नै दुश्मनसँग पनि लड्न। घिनाउँछन् मलाई साथी बनाउन पनि, साथी बनेकोहरूले पनि माग्छन् चुरोट र सराइट। मेरो शरीरमा कमजोरी निकै छ, भित्र मन दुखे पनि बाहिर ठिकै छ। मलाई सबैले पल पल रुवाए हेपेर, मलाई सबैले पल पल रुवाए हेपेर।
10 मिनट लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। कलाकार कवि प्रशान्त राईज्यूले एकदम मिठो कविता भन्नुभयो, धेरै धेरै धन्यवाद। र प्रशान्त सर, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, धन्यवाद। जाँदा जाँदै पनि म के भन्नु चाहन्छु भने यो पुस्तक चाहिँ मेरो देश नेपाल भन्ने पुस्तक छ, कृपया पढ्ने इच्छुक छ भने किन्नु सक्नुहुन्छ। यसको मूल्य चाहिँ 120 र संस्थागत 500 छ। यति भन्नु चाहन्छु।
यसको किताब चाहिँ 120 हो, तर संस्थागत कोही सहयोग गर्न चाहनुहुन्छ भने 500 रुपियाँ एउटा किताब बराबर सहयोग गर्न सक्नुहुन्छ, होइन? अनि तपाईँलाई कसरी सम्पर्क गर्ने त? फोन नम्बर पनि बताइदिनु पर्यो नि त।
फोन नम्बर 9817313554।
ए, भनेपछि तपाईँको नम्बर चाहिँ यहाँ पनि रहेछ नि त, 9817313554 है, यसमा सम्पर्क गर्न सक्नुहुन्छ, होइन? त्यसै गरिकन यो किताब छ नि, मेरो देश नेपाल, किताब निकाल्नुमा चाहिँ को कसलाई सहयोग गर्नुभएको थियो, उहाँहरूको नाम पनि भन्नु पर्यो नि त प्रशान्त।
यो जुन धन्यवाद।
धन्यवाद दिँदै।
जुन चाहिँ मलाई सहयोग गर्नुहुने चन्द्र समेक लिम्बू, प्रकाशकको नाम चाहिँ चन्द्र समेक लिम्बू, धरान 15, हाल हङकङ। हङकङबाट चाहिँ मलाई सहयोग गर्नुभएको। उहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि आउने दिनहरूमा सहयोग गर्नुहुन्छ भनेर अपेक्षाको साथै म बिदा हुनु चाहे। हस्त, धन्यवाद।
हस्त।